हजुर
बच्चालाई हुर्काउनुमा एक हप्ता मात्रै टाइम हो, त्यसपछि आफू नै ऊ आफै हुर्किन्छ। खाना चाहिँ दाना बेला बेलामा टाइम टाइममा खुवाउनु पर्ने हो।
हजुर हजुर।
टाइम टाइममा दाना खुवाइसकेपछि केही भन्छ छैन। बढी चाइनिज भित्रियो भने यो बढी चाइनिज खाने नै चाइनिजले हो। अहिले तपाईँको बजार के छ भन्दाखेरि अहिले हामीले पुऱ्याउन सकेका छैन। अब अर्को चिजको मासुहरू चाहिँ तपाईँको कम मूल्यमा छ, यसको मासु चाहिँ बजार भएर हो कि नभएर हो चाहिँ 1200 1300 यो अहिले यो यिनीहरूको चाहिँ अब 28 दिनमा निस्किन्छ होइन, त्यसको चाहिँ तपाईँको 35 दिनमा निस्किँदो रहेछ क्या।
हाई रेट छ। हजुर हजुर
अब होटलको यो वेस्टेज जाने दानाहरू जस्तै यो फ्याँकेको दानाहरू यो भातहरू चाहिँ के छ भन्दाखेरि यो खुवाउँदा चाहिँ उनीहरूले जम्मा 40% मात्रै खान्छ।
हजुर
अब उसले तिनीहरूले उनीहरूले चाहिँ 40% मात्रै खान्छ र हामीलाई 60% दिन्छ। हामीलाई अब चिसो लागेर सर्दी लाग्यो भन्छ नि, यो अन्डा खाँदै तपाईँको हामीलाई चिसोबाट बचाउँछ।
हजुर हजुर
हेर्नुहोस् है, यसलाई चाहिँ तपाईँको अब यो 300 बेच्दाखेरि 3 लाख हुन्छ।
हजुर। आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरहरूकै प्रस्तोता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख, यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज म भक्तपुर चाँगुनारायण भन्दा ठ्याक्कै तलपट्टि चाँगुनारायणमै विगत लामो समयदेखि हाँस पालन, लोकल कुखुरा पालन गर्दै आउनुभएको हाम्रो दाइसँग केही भलाकुसारी गर्दैछु र यतिखेर हजुरहरू हाम्रो भिडियो कुन गाउँबाट, कुन ठाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, देशबाट, विदेशबाट यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्जुसाइ नगरिदिनु होला। किनभनेदेखि हजुरहरूको एउटा कमेन्टले नै हामीलाई अरू भिडियो बनाउनको लागि, अन्य भिडियो बनाउनको लागि थप ऊर्जा हुनेछ भन्दै अब कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु। यहाँलाई स्वागत छ दाइ कार्यक्रममा।
हजुरलाई नमस्कार, सबैजनालाई नमस्कार।
हजुर हजुर, हजुरको परिचय?
मेरो प्रेमबहादुर लामा,
हजुर, घर?
घर रामेछाप जिल्ला दोरम्बा सैलुङ गाउँपालिका वडा नम्बर 2।
हजुर
अहिले चाहिँ म चाँगुनारायण नगरपालिका वडा नम्बर 4 स्थित, यसलाई चाहिँ फुलबारी डाँडा भन्छ।
हजुर हजुर हजुर
मैले अब जस मेरो पेसा कृषि पेसा भनौँ, सबैजनालाई थाहै छ।
हजुर हजुर।
अब मेरो फर्मको नाम चाहिँ P square KD कृषि फर्म हुनेछ, बिस्तारै अब दर्ता गर्दैछौँ।
ए हजुर हजुर, P square KD.
KD.
आहा, तपाईँको नामै एकदम युनिक आयो नि हजुर।
अब के गर्नु त, सबैजना नाम अनेक थरीका राख्दो रहेछ, अनि आफू पनि यसो चोइस गर्दा गर्दा होला कि भन्ने।
हजुर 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 हजुर। ए हजुर हजुर। हाँस पालन कहिले सुरु गर्नुभयो हजुर?
यो मैले हाँस पालन यो लकडाउन, फर्स्ट लकडाउनदेखि सुरु गरेको।
हजुर
अब अगाडि त्योभन्दा अगाडि मेरो अर्कै पेसा थियो, अनि फर्स्ट लकडाउनदेखि सुरु गरेँ, अहिलेसम्म यति चाहिँ भएको छ।
हजुर हजुर। यो कृषि पेसा, यो हाँस पालन, कुखुरा पालन कतिको सहज रहेछ हजुर, हजुरको अनुभवमा?
सहज त मलाई चाहिँ अति सहजै छ, अब सजिलै छ भनौँ न।
हजुर
आफू न थाहा पाएर हो कि न आफूले अब जानेर हो कि के हो कुनै होइन।
हजुर हजुर
यसमा अरू जति त्यसै दुःख चाहिँ छैन, आफूलाई सहज अब भनौँ के भनौँ कसरी भन्दाखेरि बच्चालाई हुर्काउनुमा एक हप्ता मात्रै टाइम हो, त्यसपछि आफू नै ऊ आफै हुर्किन्छ।
हजुर हजुर
खाना चाहिँ दाना बेला बेलामा टाइम टाइममा खुवाउनु पर्ने हो।
हजुर हजुर
टाइम टाइममा दाना खुवाइसकेपछि केही भन्छ छैन।
हजुर। जस्तो यो काठमाडौँ भ्यालीमा भनौँ, नेपालमा त्यति हाँस चाहिँ बिक्री हुँदैन। अनि हाम्रो हेरिरहनु हुने दर्शकहरूले, कति कृषक दाजुभाइ दिदीबहिनीहरूले एउटा बजारै छैन हाँसको भन्ने कुराहरू पनि छन्। यो के छ हजुर, यसको बारेमा हजुरको के छ त्यो पनि प्रस्ट्याइदिनुहोस् न।
यसमा तपाईँको बजार छैन भने बजार छ, यसको बजार छ तपाईँको।
हजुर हजुर
हेर्नुहोस् है, बजार तपाईँको ठाउँ ठाउँमा बजार छ।
हजुर
अब यो व्यापारको लागि चाहिँ तपाईँ के रहेछ भन्दाखेरि अहिले यो हाँसको अहिले बढी जस्तो छोइला चलिरहेछ।
हजुर हजुर
यो चाहिँ तपाईँको अहिले बढी चाइनिज भित्रियो भने यो बढी चाइनिज खाने नै चाइनिजले हो।
हजुर।
बढी चाइनिज भित्रियो भने यो हाँस अब बढी चाइनिजले नै खाने रहेछ। त्यो हामीले चाहिँ खाना नजानेर मात्रै रहेछ होइन।
ए हजुर हजुर।
यो पनि खाना जान्यो भने चाहिँ तपाईँको यसकै बजार चाहिँ राम्रो छ क्या।
ए हजुर।
अहिले तपाईँको बजार के छ भन्दाखेरि अहिले हामीले पुऱ्याउन सकेका छैन, माग पुरा गर्न सकेका छैन, माग्या माग्या छ।
माघ। हजुर हजुर।
अब अहिले भनौँ अब महिनामा तपाईँको 700-800 त तपाईँको एउटै होटलले मात्रै खान्छ, लिन्छ, काट्छ।
700-800। हजुर हजुर हजुर
एउटै होटलले मात्रै भनेपछि तपाईँ 6-7वटा होटलमा कन्ट्याक्ट गरेपछि कति जान्छ होला त, त्यही क्यालकुलेसन गर्नु पऱ्यो क्या।
हजुर हजुर हजुर।
यो चाहिँ के छ भने यो बिचौलीहरू मात्रै बिगारेको छ क्या। यो मेन त कृषकहरूले यसको आम्दानी राम्रोसँग पाएको छैन होइन।
ए हजुर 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 हजुर
यो बिचौलीहरूले गर्दाखेरि चाहिँ अब यो हाँसको मार्केट छैन, कहाँ के छैन भन्ने मात्रै हो।
हजुर। ए हजुर हजुर
अहिले यो तपाईँको भाटभटेनीमा जाउँ न, यसकै प्रति केजी हामी चाहिँ 650मा दिन्छौँ, तयारी गरेर 650 700सम्म दिन्छौँ।
हजुर हजुर
अहिले त्यही मासुलाई त्यहाँ फ्रोजन गरेर राखेर कति दिन्छ भने 1200, 1300, 1500सम्म लिन्छ यही मासु।
हजुर हजुर
अनि बजार छ कि छैन भन्ने कुरा त्यहीँ छ क्या।
हजुर।
अब अर्को चिजको मासुहरू चाहिँ तपाईँको कम मूल्यमा छ भने यसको मासु चाहिँ बजार भएर हो कि नभएर हो चाहिँ 1200, 1300 हाई रेट छ किलो पुग्नु।
हाई रेट छ। हजुर हो।
खसीको मासु र यसको बराबरै छ नि त,
हजुर, त्यसले पनि बुझ्नु पऱ्यो मार्केट छ कि छैन भनेर।
छ कि छैन भने त्यहाँबाट बुझ्नु पऱ्यो क्या सबैजनाले।
हजुर हजुर। ओहो हजुर, धेरै राम्रो। हजुरले चाहिँ नि एउटा सूचना यसरी युट्युब मार्फत दिनुभयो, त्यसको लागि तपाईँलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु।
हजुर,
जस्तो हजुरले यो कुन कुन खालको हाँसहरू पाल्नु भएको छ हजुर?
मसँग अहिले दुईवटा तिनवटा मात्रै छ।
हजुर
एउटा मैले खाकी क्यामल पनि राख्ने मेरो प्लान छ अहिले होइन।
हजुर हजुर
अब त्यसको लागि अलिकति ठाउँ चाहिँ अलिक सानो भएको कारणले गर्दा यो त्यसको त्यो चाहिँ अब सुन्नमा आएको छ, अन्डा मात्रै भनेको छ, त्यसको पनि मसँग चाहिँ छ कन्ट्याक्टमा साथीहरू छ होइन।
हजुर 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 हजुर
अनि त्यसपछि यो मसँग अहिले यो स्थानीय लोकल रैथाने थियो, अनि प्लस अहिले यो चाइनिज
हजुर हजुर। यो अमेरिकन पेकिङ डग।
ब्रोइलर पेकिङ अनि मस्कोबी मसँग यहीँ भएको चाहिँ 3 जातको चाहिँ अहिले यहीँ छ।
हजुर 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 हजुर
अब यसले भनौँ न, अब मैले आफूले नै पुऱ्याउन सकेको छैन कि बजारमा।
हजुर हजुर। यो अहिले हिजो अस्ति भर्खर मैले भिडियोमा धेरै कमेन्टहरू पनि हेरेँ, मस्कबीको पनि धेरै चल्लाहरू माग आइरहेछ। हजुर
आइरहेछ तर आफूले दिन सकेको छैन, किनकि यसको चाहिँ तपाईँको यो ह्याचिङ गर्दाखेरि के हुँदछ भन्दाखेरि यो अहिले यो यिनीहरूको चाहिँ अब 28 दिनमा निस्किन्छ होइन, त्यसको चाहिँ तपाईँको 35 दिनमा निस्किँदो रहेछ क्या।
हजुर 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 हजुर। ए हजुर।
एक हप्ता नै प्लस, फेरि एक हप्ता प्लस गर्नुपर्ने रहेछ कि।
ए हजुर हजुर
त्यसले गर्दा चाहिँ के भने मैले ह्याचिङ गर्न चाहिँ मैले 2-3 चोटि लगेँ, अनि अब सबै एकै लटमा निस्क्यो भने अब निस्किए जति ल्यायो, त्यो चाहिँ किन निस्केन भन्दाखेरि अब अन्डा कहाँ यो पुगेन छ भन्छ, के भयो भनेर।
हजुर हजुर हजुर
अनि लास्टमा मैले यसो अनुसन्धान गरेर फेरि एक हप्ता राखेर हेरौँ न भन्दाखेरि तपाईँको त्यो चाहिँ निस्क्यो कि, यो चाहिँ ठ्याक्कै 35 दिनमा निस्किँदो रहेछ क्या।
हजुर। ए ए ए ए हजुर हजुर
अर्को चाहिँ 28 दिनमा, कुखुराको भनौँ 21 दिनमा, अब टाइम लाग्दो रहेछ।
हजुर हजुर। ए त्यसको टाइम अलि लाग्ने रहेछ। हजुर हजुर
अब मान्छेले भन्छ एक दिनको चल्ला भन्छ, एक दिन त कहाँ हुनु, अब हामीले कुखुरालाई ओदार दिए जस्तै ह्याचिङमा राख्नै पर्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब
यो हाँस पालिरहँदाखेरि यसलाई दानाहरू खानेकुराहरू कसरी के गरिरहनु भएको छ हजुर?
यो दानाहरू चाहिँ तपाईँको म चाहिँ फिटको दाना पनि प्रयोग गर्छु र होटलबाट वेस्टेज जाने दानाहरू जस्तै होटलको खानेकुरा त्यो फ्याँक्ने, पार्टीबाट फ्याँक्ने, तिनीहरू चाहिँ म ल्याएर चाहिँ खुवाउँछु हाँसलाई।
हजुर हजुर हजुर। वेस्टेज खानाहरूबाट।
हजुर,
हजुर। जस्तो यो वेस्टेज खाना र दानामा कतिको फरक छ अनि कसरी घाटा नाफा के हुन्छ हजुर?
फरक त तपाईँको धेरै छ।
हजुर
फरक कसरी धेरै छ भन्दाखेरि तपाईँको अब यो अब होटलको यो वेस्टेज जाने दानाहरू जस्तै यो फ्याँकेको दानाहरू यो भातहरू चाहिँ के छ भन्दाखेरि यो खुवाउँदा चाहिँ उनीहरूले जम्मा 40% मात्रै खान्छ है।
हजुर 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 हजुर।
अब म चाहिँ पर्सेन्टेजमा हिसाब गर्छु, अब उसले तिनीहरूले उनीहरूले चाहिँ 40% मात्रै खान्छ र हामीलाई 60% दिन्छ होइन।
ओहो हो। हजुर हजुर
अब यो जस्तै यो फिटको दाना ल्यायो भने चाहिँ फिटको दाना चाहिँ के गर्दो रहेछ भन्दाखेरि उसले 60% खान्छ, हामीले 40% दिन्छ होइन।
हजुर हजुर हजुर।
त्यसमा 20%मै तलमाथि छ क्या।
तलमाथि। हजुर हजुर
त्यसले गर्दा चाहिँ अहिले म चाहिँ फिटको दानालाई एक महिना फिटको दाना खुवाउँछु, फेरि त्यसपछि एक महिनादेखि 2 महिनासम्म चाहिँ हुर्किसकेपछि चाहिँ फेरि म होटलकै दाना युज गर्छु।
हजुर। हुर्किसकेपछि। हजुर हजुर। अहिले यो कति क्षेत्रफल छ हजुर?
मेरो अहिले यो 3 रोपनी।
3 रोपनी। अब यसलाई अझै बढाउँदै जानुहुन्छ कि के छ सोच हजुरको?
मेरो सोच त यतिले कहाँ पुग्दै पुग्दैन नि, अझै अब बजार भनौँ न अझै मैले पुऱ्याउन सकेको छैन।
हजुर हजुर। डिमान्ड हजुर छ।
डिमान्ड त तपाईँको आएको आएकै छ होइन, आइसकेपछि तपाईँको त पुर्ताल त गर्नु पऱ्यो, माग आइसकेपछि पुर्ताल त गर्नु पऱ्यो।
पऱ्यो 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 हजुर पऱ्यो।
त्यही भएर चाहिँ अब म फेरि अर्को ठाउँमा पनि म अब मैले अघि नै भने नि P square KD कृषि फर्मको दर्ता गरेर चाहिँ म अन्त फेरि बनाऊ के अरे स्थापना गर्न खोज्दैको छु।
हजुर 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 हजुर। दर्ता। हजुर। एकदम एकदम राम्रो कुरा। हजुर हजुर। हजुरको यो फर्म दर्ता गरेर हजुरको हाँस पालन यो फर्म अझै राम्रो प्रगति उन्नतिको कामना हामी पुर्ख्यौली टिभीको तर्फबाट पनि गर्न चाहन्छौँ।
धन्यवाद।
हजुर हजुर। अहिले कति छन् हाँस हजुर?
अहिले मेरो यो चल्ला अहिले यहाँ देखिरहेको चल्ला यो अहिले यसमा 300 छ।
हजुर
भित्र अहिले तपाईँ अब फोटो खिच्नु सक्नुहुन्छ, भित्र पनि छ तपाईँको 300, 3 300 600 भयो।
हजुर हजुर।
अब उता 600 माउ बच्चा माउहरू गर्दाखेरि 600 छ, अब 1200 1200 छ।
1200। हजुर। 1200। हजुर। आम्दानी कतिको हुन्छ हजुर?
आम्दानी यो मैले यसो विचार गर्दा के गर्दाखेरि तपाईँको ठिक्क टाइममा यसको सिजनमा टाइम भन्नाले तपाईँको यसको निश्चित टाइम हुन्छ कि तपाईँको यो हुर्किएको तपाईँको ठ्याक्कै अब 2 महिनादेखि 3 महिनाभित्र हुर्किन्छ।
हजुर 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 हजुर
2 महिनादेखि 3 महिनाभित्र तपाईँको सेल्स भयो, सबै गयो भने आम्दानी बस्छ हेर्नुहोस्।
हजुर हजुर
त्यसपछि फेरि बढ्दै गइसकेपछि क्रमिक रूपमा आम्दानी घट्दै घट्दै जान्छ होइन।
हजुर हजुर हजुर
यसलाई चाहिँ तपाईँको अब यो 300 बेच्दाखेरि 3 लाख हुन्छ।
हजुर हजुर।
होइन, 3 लाख हुन्छ 3 महिनामा होइन, 3 लाख हुन्छ भनिसकेपछि अब यसले 3 महिनामा 3 लाखको अब 1 लाखको दाना खान्छ, 2 लाख बस्छ।
300 बेच्दा 3 लाख हुन्छ। हजुर हजुर हजुर। 2 लाख बस्छ। 2 लाख बस्दाखेरि हजुरको यो भाडाहरू तिर्दा अनि हजुरको यो अलिकति हुन्छ नि ढुवानीहरू खर्च यताउता कटाउँदा कति जति बस्छ तपाईँले लगभग?
त्यो काटाकुटो सबै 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 खर्च गर्दा एक त बस्छ।
एक बस्छ। हजुर। यो हाँस पालन गर्दाखेरि कतिको खुसी सन्तुष्टि हुनुहुन्छ हजुर?
मलाई त यो हाँस अर्को कुरा अर्को पेसाभन्दा मलाई यो आफै आफै सन्तुष्टि छु।
हजुर, सन्तुष्ट हुनुहुन्छ।
योभन्दा मैले अगाडि पनि 12 वर्ष नेपाल सरकारको अब काम गरेँ, त्यसमा सन्तुष्टि थिएन।
हजुर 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 हजुर
आज जाउँ भोलि जाउँ के के हुँदा हुँदै लास्टमा आएर चाहिँ अब आफ्नै पेसा सुरु गरिसकेपछि चाहिँ अहिले मलाई निर्धक्क ढुक्क छ।
हजुर हजुर हजुर। ढुक्क। हजुर। र कतिजना हुनुहुन्छ यहाँ यसरी?
अहिले मेरो परिवार 4 जना अनि दुईवटा मेरो हेल्पर भनौँ न,
हजुर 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 हजुर
हेल्पर दुईजना छ, उसको परिवारै छ। अनि त्यसै हामी 6 जनाको परिवार छौँ।
हजुर हजुर
अहिले हामी 6 जना परिवार मिलेर टक्क बसेका छौँ, काम पनि गरेका छौँ।
हजुर। यो हाँसलाई कस्तो खालका रोगहरू लाग्दो रहेछन्, कसरी निवारण गरिरहनु भएको छ, कति मर्दो रहेछ, के हुँदो रहेछ हजुर यो?
मैले चाहिँ अहिलेसम्म यो चिसोबाट बचाइसकेपछि छ नि, यसलाई रोगको चाहिँ केही पनि देखाएको छैन।
हजुर। ए
अब साथीहरूले भन्छ नि के रोग लाग्यो भन्छ होइन, मेन त यसलाई निमोनियाबाट बचाउने हो, अर्को केही पनि बच्नु पर्दैन, निमोनिया नै हो।
हजुर हजुर। ए मेन निमोनिया। हजुर
त्यो बच्चामा अब अलिकति चिसो भयो भने मर्ने सम्भावना हो।
हजुर हजुर
अब यसलाई मिलाएर तापुरा मिलाएर टक्क राखिसकेपछि तपाईँको यसमा रोग चाहिँ छैन।
हजुर
मैले अहिलेसम्म यो रोग लागेको छ तिम्रो, उयो त्यो रोग लागेको छ भनेर अहिलेसम्म चाहिँ भनेको पनि छैन।
हजुर
डाक्टरलाई चेक गर्न लाँदा पनि यस्तो छ उस्तो छ भने पनि छैन है।
हजुर हजुर।
मैले आफूले नै अनुभव गरेर चाहिँ के रहेछ भन्दाखेरि यसलाई बच्चामा निमोनियाबाट चाहिँ बचाउनु पऱ्यो, त्यति हो।
ए हजुर। जस्तो त हजुरले भन्नुभयो एउटा ब्रोइलर पनि पाल्नु भएको छ, एउटा लोकल पनि पाल्नु भएको छ भन्नुभयो। ब्रोइलर र लोकलमा फरक अन्तर के पाउनु भएको छ हजुरले?
फरक धेरै फरक छ तपाईँको।
हजुर
3 महिनामा यो ब्रोइलर 1000 रुपियाँ आउँछ।
हजुर
अब त्यो चाहिँ अब लोकल स्थानीय लोकल रैथाने छ नि, त्यो चाहिँ तपाईँको 1 वर्ष पाल्दा पनि 1000 रुपियाँ आउँदैन कि, फरक त्यहीँ छ नि।
हजुर हजुर। ओहो हजुर
अब यो चाहिँ त्यो फेरि यो लोकल चाहिँ के छ भने अन्डाको लागि कि, दाना पनि थोरै खाने, अब भात थोरै खाइसकेपछि अन्डा धेरै दिने, त्यो एउटा फाइदा छ।
हजुर हजुर हजुर। ए ए ए ए ए ए ए हजुर। भनेपछि फाइदा दुइटैबाट रहेछ।
अनि यो नि दुइटैबाट छ।
हजुर
तब यो ब्रोइलरबाट चाहिँ के छ भन्दाखेरि ब्रोइलरबाट तपाईँको 3 महिनामा अब हामीले बेच्छौँ, 3 महिनामा 1000 क्रस हुन्छ एउटा ब्रोइलरको।
हजुर हजुर
अब त्यो अघि लोकल भनेको छ नि, त्यो चाहिँ 3 महिना क्रस भएपछि बल्ल बल्ल 500 आउँछ कि जस्तो छ कि, धेरै आइसक्यो 700सम्म हो, त्यसको वेट धेरै आइसक्यो भने।
हजुर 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 हजुर
अहिले त्यसले गर्दाखेरि मैले चाहिँ यो ब्रोइलर र लोकल क्रस गरेर अब अलिक ठुलै निकाल्ने मैले प्लान बनाउँदैछु कि।
हजुर हजुर हजुर। त्यो अघि हाँस हेर्दाखेरि अलिक ठुल्ठुलो पनि देख्यो लोकल हाँस पनि, त्यो क्रस गराउनु भयो हजुरले?
हजुर, हो क्रस हो।
हजुर। क्रस गराउँदाखेरि कतिको सक्सेस भयो, के के पाउनुभयो तपाईँले?
अहिले यसमा तपाईँको के छ भन्दाखेरि अब स्थानीय लोकलमा 1.5 किलोभन्दा माथि पुग्दैन होइन।
हजुर हजुर।
अहिले यो अब हाँसै स्थानीय लोकलमा पनि अहिले त्यो 2 किलो 2.5 किलो 3 किलोसम्म भएको छ कि क्रस गरिसकेपछि।
क्रस गरेपछि। ए भनेपछि क्रस गर्दा नि राम्रै हुने रहेछ, राम्रै ब्रिड निस्क्यो।
राम्रै भइरहेछ, राम्रै निस्किएको छ।
हजुर। अहिले हजुर जस्तो अहिले वैदेशिक रोजगारमा हाम्रो युवाहरू निकै नै आउने जाने क्रम चलिरहेछ होइन। जस्तो वैदेशिक रोजगारीबाट फर्केर आफ्नै देशमा यसरी नै हजुरले जस्तै हाँस पालन गर्छु, अझ ठुलो सङ्ख्यामा हाँस पालन गर्छु, आम्दानी गर्छु भन्दाखेरि आम्दानी लिन कतिको सकेला, कसरी काम गर्दाखेरि अगाडि बढेला, के कसरी चाहिँ नि सफलता पाउला, हजुरको अनुभवले के भन्छ दाइ?
त्यो चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि हो, अब वैदेशिक रोजगारमा गएर पैसा कमाएर ल्यायो होइन, मसँग पैसा टन्नै छ, कामदार राख्छु, यता गर्छु उता गर्छु भने त्यसले नाफा लिन सकिँदैन, बरु घाटामा जान सकिन्छ होइन।
हजुर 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 हजुर
त्यहाँ प्लस आफै खट्नुपर्छ कि, जे गर्दा पनि आफै खट्ने हो।
हजुर
विदेशमा जसरी खट्या छ त्यसरी नै स्वदेशमा खट्यो भने त्यति नै आम्दानी छ कि, विदेशमा गएर पनि पर्दैन, धाइरहनै पर्दैन नि तपाईँको।
हजुर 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 हजुर
अब यहाँ स्वदेशमा चाहिँ गर्न चाहिँ गाह्रो हुने, अर्का देशमा गएर चाहिँ सबै कुरा गर्ने होइन, 2-4 पैसा कमाएर ल्याउँदैमा फेरि सकिहाल्छ, फेरि विदेशै जाने हो।
हजुर। फेरि विदेश जाने। हजुर
त्यसले त स्वदेशको त मायै छैन, दायाँ छैन, त्यसले त केही पाउँदैन कि।
हजुर हजुर।
म चाहिँ मेरो सोच चाहिँ त्यो छ कि, म आफ्नो सोचमा त्यो हो।
हजुरको सोचमा, हजुर, आफ्नो सोच हुन्छ नि। हजुर
अनि आफै अब आफ्नै देशमा कमाइसकेपछि भनौँ न, अघि मैले भने अब यो 3 महिनामा 3 लाख आउँछ होइन, 3 महिनामा 3 लाख आइसकेपछि सबै खर्च गरेर 1 लाख त बच्यो 3 महिनामा।
हजुर हजुर। बच्यो। हजुर
33ले महिनाको 33,000ले पनि 3 महिनामा त विदेशबाट पनि 30,000 ल्याउ पठाउने नै हो।
हजुर हजुर। त्यही माथि फेरि उहाँ त त्यो खट्नु पऱ्यो तातो घाममा, होइन हजुर?
पऱ्यो पऱ्यो। यहाँ त अब आफ्नो खुसीको कुरा हो, दाना सरर हालिदियो, सुत्न मन लाग्यो सुत्यो, घुम्न मन लाग्यो घुम्यो होइन।
हजुर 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 हजुर।
अब पाहुनापात आउँछ, अब पाहुनापात आउन टार्न चाहिँ सजिलो क्या, अब अन्डा उसिन्यो खुवाइदियो होइन।
ए हजुर हजुर। हजुर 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 हजुर
अब ल लगेर जानु भन्यो, अब हाँस खानु मन लाग्यो ल हाँस खानुहोस्। अब म चाहिँ काटमार चाहिँ गर्दैन, सबैजना अब आउँछन् गर्छन् साथीहरू, अब पोलेर खाने पोलेर खान्छन्।
हजुर हजुर
अब त्यस एउटा पाहुनालाई चाहिँ राम्रो संस्कार चाहिँ पाइरहेछ।
हजुर। ए हजुर, यो हजुरले अन्डाको कुरा गरिहाल्नुभयो, अन्डाको माग कतिको छ हाँसको अहिले?
अन्डाको माग पनि छ नि तपाईँको, अन्डाको माग पनि यहाँ पुऱ्याउन सकेको छैन नि।
हजुर हजुर। खास यो विशेष त अन्डा कस्तो ठाउँमा धेरै बिक्री हुन्छ, कस्तो खालको पसलमा बिक्री हुन्छ?
यो तपाईँको अन्डा चाहिँ तपाईँको यो धेरै ठाउँ धेरै चाहिँ कहाँ बिक्री हुन्छ भन्दा नेवार बस्तीमा बिक्री हुन्छ।
हजुर हजुर
हेर्नुहोस् है, यो नेवार बस्तीमा के छ भने नेवारहरूको धेरै जस्तो पूजापाठ चल्दो रहेछ।
हजुर हजुर
उसको पूजापाठमा चाहिँ तपाईँको यो अन्डा चाहिँ एनी टाइमै चाहिँदो रहेछ कि, अनि अनिवार्य नै चाहिँदो रहेछ पूजाको टाइममा।
हजुर। अनिवार्य। हजुर हजुर हजुर
अनि त्यहाँ अब नेवार बस्तीमा पुऱ्याउन सक्दैन होइन।
हजुर हजुर हजुर।
एउटा यो के हो भन्दाखेरि अहिले यो अन्डा चाहिँ मान्छेले कसरी खान थालेछ, किन खान थालेछ भन्दाखेरि यो विभिन्न रोगहरूसँग लड्ने क्षमता पनि छ क्या यो यसमा।
ए इम्युनिटी। हजुर हजुर
यसले के गर्छ भन्दाखेरि तपाईँको हामीलाई नै छ नि, हामीलाई अब चिसो लागेर सर्दी लाग्यो भन्छ नि, यो अन्डा खाँदै तपाईँको हामीलाई चिसोबाट बचाउँछ।
हजुर हजुर हजुर।
हेर्नुहोस् है, यो प्रेसर लो हुनेले पनि खाने हो, प्रेसर हाई बनाइदिन्छ, प्रेसरलाई कन्ट्रोलमा राखिदिन्छ होइन।
ए हजुर हजुर
यो अन्डाको पनि तपाईँको अब यो क्रमिक रूपमा जाँदै जाँदै यसको उ हेर्दाखेरि क्याल्सियम प्रोटिन सबैमा यसमा सबै छ क्या।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब यो अन्डा पनि माग चाहिँ टन्नै छ क्या तपाईँको।
ए भनेपछि हजुरले भन्नुभयो जस्तै नेवारी बस्तीमा एउटा पूजापाठको लागि त चाहियो र स्वास्थ्यको लागि पनि निकै फलदायी फाइदाजनक रहेछ होइन त?
चाहिएको छ
हजुर। प्रेसर लो भएको मान्छेले पनि खाँदाखेरि राम्रो हुन्छ।
राम्रो।
हजुर
अनि जस्तै अब सर्दी लागेर खोकिया छ, त्यो चिसोबाट बच्नलाई पनि खाने हो कि, चिसो निकाल्न लागि।
हजुर हजुर। चिसो निकाल्नको लागि। हजुर। धेरै राम्रो जानकारीहरू दिनुभयो दाइ तपाईँ यसको लागि।
मैले थाहा पाएको कुरो त अब दिने सेयर गर्नै पऱ्यो नि, सबैजनालाई भन्नु पनि पऱ्यो होइन।
हजुर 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 हजुर
अब अर्काबाट लिने आफूले लिने हो अनि आफू पनि दिने हो कि।
हजुर हजुर। जस्तै यो हाँसको मासु चाहिँ के पनि भन्ने गरेका छन् भने हाँसको मासु हिलो गनाउँछ भन्ने पनि धेरै हामीले जनमानसमा सुन्ने गरेका छौँ, यो चाहिँ खास के हो दाइ यो?
यसको हाँसको यो हिलो गनाउने भनेको तपाईँको हाम्रो पनि पहिलादेखि नै त्यो दुधे आन्द्रा हुन्छ नि, यसको पनि एउटा हुन्छ क्या, जसमा यसको ढाँटमा हुन्छ होइन, त्यो ढाँटको त्यो दुईवटा हुन्छ, त्यो निकालेर फ्याँकिसकेपछि यसको हिलो गनाउँदैन यसको।
हजुर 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 हजुर। ए हजुर हजुर।
अब यसको हिलो चाहिँ त्यो अब हामीले काट्न के अरे निकाल्न नजान्ने, जहाँ पायो त्यही काटिसकेपछि यो फुटिसकेपछि चाहिँ त्यसको चाहिँ फुटिसकेपछि सबै ठाउँमा फिजिन्छ क्या त्यो।
ए हजुर हजुर।
अनि त्यो गनाउने चाहिँ त्यो मात्रै हो, त्यसको अब अर्को गनाउने चिज चाहिँ छैन।
ए हजुर हजुर
त्यो दुईवटा जस ढाँटो माथि हुन्छ, पुच्छरको माथि, त्यो हामीले हाम्रो दुधे आन्द्रा हुन्छ नि, हो तिनीहरूको त्यो दुधे आन्द्रै हुँदो रहेछ कि।
हजुर। के आन्द्रा भन्नुभयो हजुरले? दुधी आन्द्रा। हजुर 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 हजुर। हस् त हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको अमूल्य समय बावजुद पनि हामीलाई समय दिनुभयो र यो हजुरको फार्ममा फेरि दोहोऱ्याएर चाहिँ नि हामी यसरी चाहिँ नि भ्रमण गर्ने एउटा मौका दिनुभयो, हामीलाई स्वीकार दिनुभयो होइन, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र आगामी दिनमा हजुरको यो फार्म हाउस, यो अघि हजुरले भन्नुभएको जस्तै फार्म दर्ता गर्दै हुनुहुन्छ र हजुरलाई अग्रिम शुभकामना पनि दिन चाहन्छौँ र आगामी दिनमा हजुरको यो फार्म उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछौँ हामी पुर्ख्यौली टिभीको तर्फबाट।
फेरि फेरि पनि आइदिनु होला।
हजुर
अब नयाँ नयाँ नौलो के के छ तपाईँले फेरि अब सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई देखाइदिनु होला होइन।
हजुर हजुर हजुर
हेर्ने नै अब पुर्खौली टिभीबाट नै हो।
हजुर हजुर एकदम।
अब अस्ति पनि तपाईँको पुर्खौली टिभीबाट नै होला मलाई धेरै चाहिँ चल्लाहरूको माग आइरहेको हुन्छ होइन।
ए हजुर हजुर। हो र?
अस्तिको इन्टरभ्यू दिइसकेपछि धेरै चल्लाको मागहरू पनि आइरहेछ, तर मैले चल्लाको माग पुरै गर्न सकेको छैन।
हजुर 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 हजुर। ए हजुर हजुर
अब म मेरो महिनामा तपाईँको हप्तामा निस्किन्छ 700-800, 800-900, कहिले हजारै पुग्छ चल्ला, तर त्यति पनि मैले पुऱ्याउन सकेको छैन कि।
हजुर। ए हजुर। त्यही हिसाबले हजुरले बढाउन खोज्दै हुनुहुन्छ।
हजुर
ए भनेपछि हामीलाई पनि निकै खुसी लाग्यो होइन, जस्तो हाम्रो भिडियो हेरेर हजुरको चाहिँ यसरी चाहिँ एउटा मार्केटिङ पनि भयो होइन हजुर, त्यसको लागि पनि हामी धेरै खुसी छौँ।
भइरहेछ।
र जस्तै अब चल्लाहरू चाहियो भने हजुरले सम्पर्क गर्ने, हजुरको सम्पर्क नम्बर अनि यो ठेगाना पनि एकचोटि भनिदिनुहोस् न हजुर।
मेरो सम्पर्क नम्बर 9844 394069 होइन, 9844 394069।
हजुर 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 हजुर
मेरो प्रेमबहादुर लामा। चल्ला चाहियो भने तपाईँलाई अब सम्पर्क गर्न सकिन्छ।
हजुर हजुर
अब चल्ला चाहियो भने एक हप्ता अगाडि नै मसँग सम्पर्क गर्नुपर्छ, बुकिङ गर्नुपर्छ।
हजुर। बुकिङ गर्नु पर्यो। हजुर। आदरणीय दर्शकवृन्दहरू, हजुरहरूले सुनिहाल्नुभयो होला, हजुरहरूलाई हाँसको चल्ला चाहिन्छ, हाँसहरू चाहिन्छ भनेदेखि र हाँस पालन सम्बन्धी केही जानकारी चाहिन्छ भने हाम्रो प्रेम दाईसँग चाहिँ नि हजुरहरूले डाइरेक्ट कन्ट्याक्ट गरेर, सम्पर्क गरेर, कल गरेर बुझ्न सक्नुहुनेछ होइन दाइ?
हजुर हजुर।
हस् त हजुरलाई धेरै धेरै धन्यवाद।
अनि फेरि प्लसमा मेरो अहिले कुकुर पनि छ भन्नु पऱ्यो।
ए कुकुर पनि छ। हजुर हजुर। ल हजुरहरूलाई कुकुर कुन खालको कुकुर छ हजुरसँग?
मसँग गोल्डन रिट्रिभर, हस्की,
हजुर हजुर
नाम बिर्सेछ, अरू एउटा के अरे ल्याब पनि छ, अनि डबरम्यान, मसँग 4-5 आइटमको छ।
हजुर। ल्याब। हजुर हजुर। ए, हजुर। अब यसरी नै कुकुरहरूको पालन सम्बन्धीहरू बुझ्न चाहनुहुन्छ र बच्चाहरू चाहिन्छ भने पनि दाइले सम्पर्क गर्दा भयो होइन त?
सम्पर्क गर्नु पायो। हजुर, हस् नमस्कार।
हस् दाइ, धन्यवाद हजुरलाई। हस्।